बलात्कार गर्न चाहिँ ऊ नागरिक भएन, अनि सजाय भन्न चाहिँ ऊ नागरिक हुने। अब हामीलाई जेलमा सरकारको खाना, राज्यको खाना खुवाएर हुँदैन। बालन सरकार, यदि सरकार परिवर्तन भएको हो भने म पनि एउटा छोरीको आमा हो र सन्तान गुमाएको छोरीको आमा हो। तपाईँको आफ्नो छोरी छ, म तपाईँको छोरीलाई केही भन्दिनँ, तर गरिमाको लागि तपाईँले घुँडा टेक्नै पर्छ। नेपाल सरकारको बलात्कारी कानुनलाई यो एउटी छोरीको आमाको पुकार हो, छोरी गुमाएकी आमाको पुकार हो। नेपाल सरकारको कानुन त्यति तपाईँ पहिला हुनुहुन्छ, तपाईँले यो कानुन परिवर्तन गर्नैपर्छ, गर्नैपर्छ। आज गरिमा, हिजो यिनी निर्मला कति छोरीहरू बलात्कृत भएका छन्, कोही त न्याय। अनि हामी सधैँभरि यसरी नै बममा यसरी नै भाषण गरेर न्याय दे सरकार, न्याय दे सरकार भने खोइ त बरु हामीलाई यो चिल्लो सडक चाहिँदैन, हामीलाई ठुला भवन चाहिँदैन, तर छोरी चेली सुरक्षित भएर बाँच्नु पर्यो। हामीलाई त्यो अधिकार चाहियो, हामीलाई यो अधिकार चाहियो। र हामी यहाँ धेरैजना आमा दिदी बहिनीहरू भेला भएका छौँ। हामीले अब छोरीलाई सिकाउनु होइन, छोरालाई सिकाउनु पर्यो। छोरालाई सिकाउनु पर्यो, तेरो दिदी बहिनी जस्तै सबै तेरो दिदी बहिनी हुन् भनेर छोरालाई। र नेपाल सरकारलाई पनि मेरो अनुरोध, हरेक पाठ्य पुस्तकमा, हरेक पाठ्यक्रममा, हरेकमा यो सबै शिक्षा जानकारी गराउनु पर्यो। र बलात्कारीलाई जुन आमाको सन्तान बलात्कृत भएकी थिइन् त्यही आमाको अगाडि ल्याएर उभ्याएको त्यो आमाले जुन सजाय पाउँछिन् नभए हामी चुप बस्दैनौँ। अरूले सायद जन्मेपछि देखेका होलान्, तर एउटी आमाले आफ्नो सन्तानलाई 9 महिना अगाडि गर्भमा बोकेकी हुन्छन्, त्यो आमाले जुन सजाय पाउँछिन् त्यो सजाय हामीलाई मन्जुर छ। यदि सरकार आज यो क्षेत्र नम्बर 5 यही ठाउँबाट जितेर प्रधानमन्त्री हुनुभएको छ। हजुरलाई हामी सबैको अनुरोध, हजुरले हजुरको छोरी काखमा टेकेर यो कानुनलाई परिवर्तन गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। नभए।